घमण्ड कोही साथीले कसैले कुनै जनताले पनि नगर्नुहोस्, घमण्डले आफैंलाई खान्छ। आफ्नो हैसियत बुझेर काम गरौँ। सबै मित्रहरूलाई मैले आग्रह गर्न चाहन्छु। म त एउटा बुढो मान्छे हो, 65 वर्षको भए मलाई केही चाहिएको छैन। साथीहरूले माया गर्नु भने मान्यमा उठ्ने मेरो लक्ष्य छ। जति सकेको मैले रामेछाप नगरपालिकामा अहिले यो नगरपालिकाको टिमले राम्रै काम गरेको जस्तो लाग्छ। हामीले काहीँ विभेद गरेका छैनौँ। त्यो राजनीतिक दललाई पनि लागु होस्, त्यो ज्येष्ठ नागरिकलाई लागु होस्, महिलालाई लागु होस्, घरै पछि हिँडेका छौँ। त्यस कारणले समस्यामाथि जुझ्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। समस्या हामीले समाधान गर्नुपर्छ भन्ने हाम्रो भूमिका पनि हुनुपर्छ। त्यसो भए हुनाले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै कुरा अहिले मैले बोलिनँ, मैले बोल्दाखेरि धेरै कुराहरू विचार गरौँ साथीहरू। मेरो अधिकार, मेरो कर्तव्य के हो त्यो पनि भुल्नु हामीले हुँदैन। त्यस कारणले अधिकार र कर्तव्यमाथि विमुख नहौँ, नचुकौँ। नगरको कार्यक्रमहरू गर्दै जाँदाखेरि 1 नम्बर वडालाई यो वर्ष मात्रै कम हो बजेट। गत वर्षसम्म बजेट प्रशस्त मात्रामा हामीले हालेका पनि थियौँ। यो वर्ष बजेटै छोटो कम भएर आयो। आज यो भन्दै गर्दा सम्झौता हुने लाइनमा पुगिसकेको छ। 4 करोड 50 लाख रुपियाँ देउराली गोठगाउँ साउटारलाई बजेट छुट्याइएको छ। एक, यही साउटार वडा नम्बर 3 मा एक प्रदेश एक अस्पताल हामीले सञ्चालनको प्रक्रियामा अगाडि बढाइरहेका छौँ। 2, भैँसी प्रवर्धन गर्ने कार्यक्रममा 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा सबैभन्दा बढी बजेट यसैमा छ। अर्को कुरो 48 करोडको खानेपानी योजना 1 नम्बर, 2 नम्बर र 3 नम्बरलाई यही हिमाल पारीकै ठाउँमा हामीले केन्द्रदेखि पहल गरेर यहाँ योजना सञ्चालन हुँदैछ। लाम्बिरेमा ट्याङ्की बन्दैछ। योजना यो वर्ष र 2 वर्षभित्रमा सम्पन्न गरेर हाम्रै कार्यकालमा उद्घाटन गरेर जाने हाम्रो लक्ष्य छ। त्यस कारणले यति मात्र होइन साथीहरू, अब यी अरू मसिना कुराहरू त धेरै छन्। वडामा बजेट पनि प्रशस्त हामीले हामीसँग भएको जेठाले पठाएका छौँ। यसमा वडा अध्यक्ष साथीहरूले आफ्नो कार्यान्वयन राम्रोसँग गर्नुहोला। म धेरै कुराहरू गर्दिनँ। र अर्को कुरो, हामीले यो सार्वजनिक सुनवाई किन गरेको त भन्दाखेरि हामी नगरपालिकाका वडा अध्यक्ष साथीहरू, मेयर, उपमेयर, कर्मचारी साथीहरूले केही त्रुटि गरेको छ, केही गल्ती गरेको छ भने सच्याउने मौकाको लागि यहाँ स्थानीय तहलाई प्रतिपक्षविहीन बनाइएको छ। प्रतिपक्ष भनेका जनता हुन्, जनप्रतिनिधिका प्रतिपक्ष भनेका जनता हुन्। जनताले खोज्ने सोध्ने अधिकार जनतालाई छ। त्यसैले हामीले जनताका कुरो सोध्नुपर्छ, बुझ्नुपर्छ भनेर नै हामी यो कर्ममा लागेर अगाडि बढिरहेका छौँ भन्नु म साथीहरूलाई जानकारी गराउन चाहन्छु। हामीले विभेद कसैलाई पनि गरेका छैनौँ। राजनीतिक दृष्टिकोणका कुरा गर्नुहुन्छ भने पनि गरेका छैनौँ, आर्थिक दृष्टिको कुरा गर्नुहुन्छ भने पनि गरेका छैनौँ। 33 लाखमा करिब करिब हाम्रो 25% बजेट 1 नम्बर, 2 नम्बर र 3 नम्बरमा छ। भूगोल ठुलो छ, समस्या धेरै छन्, आवश्यकता धेरै छ। जनताको इच्छा आकाङ्क्षा पुरा गर्न एकैताली सकिँदैन, क्रमागत रूपमा अगाडि बढ्दैछ। अघि मात्रै प्रश्न उत्तरको सवालमा बृहत गोठगाउँ खानेपानी योजना भनेर 80 लाख रुपियाँको आएको थियो नि, त्यसलाई पनि हामीले मध्यनजर गरौँ न साथीहरू। त्यति मात्र होइन, त्यहाँ उहाँले हाम्रो यहाँ प्रश्न सोध्ने साथीहरूलाई पनि मेरो धन्यवाद छ, किनभने मलाई पनि जानकारी नभएको कुराहरू आए, म त्यसमा सचेत छु। जो जो साथीहरूले प्रश्न गर्नु भएको छ, त्यो तपाईँहरूको प्रश्नको उत्तरको हामी प्रतिबद्धता जाहेर पनि गरिसकेका छौँ, तपाईँले सुनिसक्नु भएको छ। त्यसो भए हुनाले हामीले धेरै कुराहरू नगरौँ साथीहरू, हामी आफू करेक्सन भएर जाउँ। आफ्नो धेरै कुराहरूमा आफूले पनि सुधार गर्नुपर्ने, हामीले पनि सुधार गर्नुपर्ने कुराहरू छन्। कतिपय जनताको इच्छा आकाङ्क्षा प्रशस्त मात्रामा छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरामा म गर्छु। म सबै सम्पूर्ण साथीहरूलाई म एउटा कथा भने है त। एक दिन हनुमान बाटामा सुतिरहेका थिए। बाटामा सुतिरहँदाखेरि एउटा ठुलो बलवान 10,000 हात्तीको बल भएको एउटा बलवान भीमसेन, महाभारतको कथा हो यो। भीमसेन बाटामा हिँड्दै आएछ।
ए बुढो बुढो बाँदर सुतेको छ, ए बाँदर पुच्छर हटा। हाम्रो बाटामा हिँड्दाखेरि पनि मान्छेलाई नाग्नु हुँदैन, खुट्टा नाग्नु हुँदैन भन्ने चलन छ नि, पुच्छर हटा भनेछ, हटाउँदैन। भीमसेनलाई घमण्ड थियो। के घमण्ड थियो? म जति बलियो कोचा भनेर घमण्ड थियो। हनुमानले मानेन, केही नभए तँलाई टिपेर फालिदिन्छु, हुन्छ पुच्छर उचाल भने जति बल गरे पनि पुच्छर उचाल्न सकेन। नसकिसकेपछि के भयो त भन्दाखेरि अनि भीमसेनले के भन्यो भने के हो, को होस् त, तेरो पुच्छर उचाल्न सकिनँ भनेर भनिसकेपछि उनले आफ्नो परिचय दिए अनि माफ मागेका थिए उनले। त्यस्तै यो श्लोकै छ, म भनिदिन्छु। ठुलो बलि छु भन्दा अघि भीमसेन, पुच्छर उठाउन गयो उठ्दै उठेन, जोडतोड गरेर पनि बाँदर सानो नदेखी, कहिल्यै नगर्नु बलियो छु भनेर देखी। घमण्ड कोही साथीले कसैले कुनै जनताले पनि नगर्नुहोस्, घमण्डले आफैंलाई खान्छ। त्यस कारणले यिनै कुराहरूलाई मध्यनजर गर्दै आज यो गोठ गाउँमा जुन सार्वजनिक सुनवाई भएको छ, यो सार्वजनिक सुनवाईको सवालमा तपाईँहरूले उठाएका प्रश्नको हामीले प्रतिबद्धतामा जाहेर गरेका छौँ। त्यस कारणले सबै साथीहरूसँग मेरो यति आग्रह छ। अर्को कुरो पनि के छ भने धेर चकचक नगर है साथीहरू, धेर चकचक गर भने बाँदरको रूप होला। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ। धेर चकचक गर भने बाँदरको एउटा म श्लोक भनिदिन्छु। एकतालि बाँदरले यो अधुरा भनेको यो धरान हुन्छ नि, धरान यो काठ चिर्ने यस्तो धरान, त्यो बिचमा ठेडी ठोक्या हुन्छ नि, ठेडी ठोक्दाखेरि बाँदर चकचके बाँदर त्यो खाजा खान गएको थिए दुईटा त्यो आरो लाउने मान्छेहरू, ठेडी ठोक्न लागि जाँदा के अरे अनि बाँदर त्यो टुकुरुको बसेछ, भट्टेको हुन्छ नि ठेडी, अनि उसलाई अन्यथा नलिउला, दुईटा अन्डा कोष त्यो बिचमा चेपेछ। अनि बाँदरले के गरेछ, त्यो ठेडी झिकेछ। ठेडी झिकिसकेपछि त्यो ठेडी के भयो त भन्दाखेरि बाँदरको दुईटा अन्डा कोष फुटेर बाँदर मरेछ। यसमा पनि श्लोक छ, अधुरा चिरेको फलकमा बसेर उखेल्दा किलो अन्डका साथ फुटेर परेथ्यो अघि बानर लागि मर्नु, बिना कामको काम कहिले नगर्नु। आफ्नो हैसियत बुझेर काम गरौँ। सबै मित्रहरूलाई मैले आग्रह गर्न चाहन्छु। म त एउटा बुढो मान्छे हो, 65 वर्षको भएँ, मलाई केही चाहिएको छैन। साथीहरूले माया गर्नु भने मान्यमा उठ्ने मेरो लक्ष्य छ, चाहियो मलाई भोट मागौँला। जति सकेको मैले रामेछाप नगरपालिकामा अहिले यो नगरपालिकाको टिमले राम्रै काम गरे जस्तो लाग्छ। हामीले काहीँ विभेद गरेका छैनौँ। त्यो राजनीतिक दललाई पनि लागु होस्, त्यो ज्येष्ठ नागरिकलाई लागु होस्, महिलालाई लागु होस्, घरै पछि हिँडेका छौँ। त्यस कारणले समस्यामाथि जुझ्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। समस्या हामीले समाधान गर्नुपर्छ भन्ने हाम्रो भूमिका पनि हुनुपर्छ। त्यसो भए हुनाले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै कुरा अहिले मैले बोलिनँ, मैले बोल्दाखेरि धेरै कुराहरू विचार गरौँ साथीहरू। मेरो अधिकार, मेरो कर्तव्य के हो त्यो पनि भुल्न हामीले हुँदैन। त्यस कारणले अधिकार र कर्तव्यमाथि विमुख नहौँ, नचुकौँ।